आज चाहिँ हामी चाहिँ पक्का गाउँ हिँडिराखेको छौँ र आजको ट्रेल पनि यस्तै थियो, प्लस अनि पानी पर्ने बर्खा मौसम भएर पनि हो।
ल धन्यवाद। आज हाम्रो यस 15औँ हाइकिङमा सबैजना अब जस पानीको भारी वर्षा भए पनि अब घाम पानीले अब नछेक्ने भयो होइन, हाम्रो एचके न्युट्रालाई अलिकति थन्डरस्टर्ममा चाहिँ डेन्जर हुन्छ र एकदम राम्रो सुखमय हाइकिङ हो। र सबैजना हाम्रो साथीभाइहरू पनि यसरी अलिक नेचरसँग चाहिँ सम्बन्धित रहौँ र होइन इन्भाइरोमेन्ट क्लिन गरौँ, स्वास्थ्य रहौँ भन्दै फेरि अब अर्को हाइकिङमा पनि जोड्नको लागि हामी एचके न्युट्राको सब सदस्य र हाम्रो मन पराउने साथीहरूलाई आह्वान गर्दछु। जय एचके न्युट्रा।
यो भनौँ न यस्तो यो एडभर्स वेदर हुनुको बावजुद पनि आज हाम्रो यो एचके न्युट्राको 15औँ कम्युनिटी हाइकमा जो पाल्नुभएका, आउनुभएका अनि सहभागी हुनुभएका हाम्रा सिनियर अग्रज राजकुमार दाजी अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो प्यारभरि नमस्कार। अनि आजको हाइकिङको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो एचके न्युट्राको बारेमा भन्न त्यति धेरै जरुरी छैन, किनकि तपाईँ सबैलाई थाहा छ के भइरहेको छ, के गरिरहेको छ एचके न्युट्राले भन्ने कुरो। अनि यो विषयमा हाम्रो नेपाली कम्युनिटीले मात्र नभएर हङकङ सरकारको सम्बन्धित निकायले पनि भविष्यमा अवश्य पनि यसको मूल्याङ्कन र यसको मूल्याङ्कन अवश्य गर्नेछ यो भन्ने मलाई आशा गरेको छु। अनि जस्तो हामीले यो एचके न्युट्राले जो काम गरिरहेको छ, भनौँ न सिधै डाइरेक्ट तरिकाले हाम्रो यो इकोलोजी सिस्टम प्लस इन्भाइरोमेन्टमा एकदम डाइरेक्ट पोजिटिभ इम्प्याक्ट पारेको छ भन्ने मलाई महसुस गरेको छु। अनि यो कामको लागि रियली तपाईँहरूले जो सहयोग गर्नुभएको छ त्यसको एकदम कमेन्डेबल एचके न्युट्राको तर्फबाट भन्न चाहन्छु। अनि अरू कुरा के गरौँ भन्दा भन्नुपर्दा एउटा कुरा मलाई के थप्न मन लाग्यो भने हाम्रो एचके न्युट्राको अध्यक्ष भाइ किशोरले भन्नुभएको थियो, अब यो इयरली नेक्स्ट इयरमा हाम्रो एचके न्युट्राले एउटा निकै नै एउटा इभेन्टहरू अर्गनाइज गर्न गइरहेको छ। त्यसको लागि म पर्सनल्ली प्लस एचके न्युट्राको तर्फबाट तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने आफ्नो नैतिक तथा आर्थिक सहयोग गरेर यस इभेन्टलाई सक्सेस गर्ने भन्ने अनुरोध गर्दछु। यसको लागि एउटा भनौँ न एउटा हामीले एउटा ऐतिहासिक एउटा इभेन्ट या ऐतिहासिक एउटा यसलाई के भनौँ यसलाई अर्को तरिकाले एउटा गौरवमय ऐतिहासिक एउटा इभेन्ट हामीले रच्न गइरहेका छौँ। यसको लागि तपाईँ सम्पूर्णलाई रिक्वेस्ट गर्दछु, सहयोग गर्नुहोला भन्ने मैले अहिले अनुरोध गरेँ। Thank you, यति मेरो कुरा।
स्ट्रेचिङ गरौँ ल, अलिकति फराकिलो हुँ ल, आँखामा होला है, अलिक फरक फरक गर्दा हुन्छ, नानीहरू लाग्छ। बिचमा जानु नि तपाईँ। है, ठिकै छ, म यहाँ बस्छु। अलि यता आउनु।
ओकेली कुर्छ है, ओकेली।
ल अब मेनबाट टाउको हेडबाट गरौँ है। ल टर्न लेफ्ट है। 1 2 3 4 5 6 7 8 9 10। अब लेफ्ट ह्यान्ड र राइट ह्यान्डलाई क्रस गर्ने, left side 10 time. 1 2 3 4 5 6 7 8 9 10। Change. 1 2 3 4 5 6 7 8 9 10। अब कम्मरलाई right from left side 10 time. 1 2 3 4 bend गर्ने। 1 2 3 4 5 up. 1 2 3 4 5। 1 1 2 3 4 5 up. 1 2 3 4 5। 1 1 2 3 4 5 up. 1 2 3 4 5। अब ह्यान्डलाई अगाडि लाउने, 20 टाइम गर्ने। Fast. 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5। ओके, अब यहाँ लेग बेन्ड गर्ने। Leg 1 2 3 4 5 change. 1 2 3 4 5। Okay, 5 6 7 8 9 10। Jump. 1 2 3 4 5। कोही सिसा वर्ग छ भने भनिहाल्नु, टाँगो रेडी गरिन्छ। होइन हो नि, ढुङ्गा वर्गलाई त टाँगो दिनु पऱ्यो नि। हाम्रो के अरे साथी चाहिँ होला सुरेश दाईको साथी के राणा मगर त खासै गहिरो पनि छैन। कसैले अब हात टेकेर बजाउनेले हात टेकेर बजाउने हुन्छ है। ए साथी, अब हामी अक्सम पनि 1 किलोमिटरबाट खेल्दैछौँ है साथी। एकचोटि खेलौँ भन्ने इच्छा गरेको छु होइन, कुदौँ न एकचोटि अक्समले।
आजको हाम्रो हाइकिङ चाहिँ बबालै भयो, जस नसोचेको मजा भयो, वेदरले पनि साथ दियो। सुरुमा चाहिँ अब लाग्दै थियो पानी आउला साह्रो पर्ला भनेर, तर एकदम सावरिङ हल्का आइरहेको थियो। यहाँनिर एउटा मिठो राम्रो खालको झरना रहेछ। म चाहिँ पहिलोचोटि जस रमाइलो भयो। लु यहाँ बोल्नु त एक दुईवटा शब्द हानिदिनु पऱ्यो यहाँ। ल
आजको यात्रा चाहिँ एकदम मजाको भयो है। अनि कस्तो मौसमले नि साथ दियो, अनि फेरि ठाउँ पनि यस्तो दामी है। झरना फर्स्ट टाइम आएको थिएँ झरनामा चाहिँ, म हेर्नु चाहिँ हेरिरहेको थिएँ फोटो भिडियोमा। आज चाहिँ एकदम उत्कृष्ट अहिलेसम्मको।
बस
आजसम्म चारचोटि हिँडेँ, चारचोटिमा सबभन्दा बेस्ट चाहिँ आजको लाग्यो है। तपाईँहरूलाई धन्यवाद।
ल एक दुईवटा कुरा राखिदिनु पऱ्यो नि, मजा मात्र लिएर भयो।
आजको यात्रा कस्तो लाग्यो तपाईँले त्यो बताइदिनु पऱ्यो।
होइन, फर्स्ट टाइम सुनौलो प्राकृतिक स्विमिङ पुलमा स्विम गर्न पाइयो। धेरै रमाइलो भयो, मन धेरै धेरै प्रफुल्ल छ, धेरैभन्दा धेरै रमाइलो लाग्यो। फेरि पनि यो क्रमशः दोहोऱ्याउने मन छ, समाप्त भन्दा पनि आज क्रमशः गरेर छोड्नेवाला छौँ। धेरै रमाइलो भयो। ल धन्यवाद।
समात्नु पर्ने त्यहाँ।
सबैजना कराउनु पर्यो भने। यो चाहिँ हङकङको गाउँ है लु। यहाँ बैगुन, ए फली पनि सकेको रहेछ नि बैगुन पनि। यो चाहिँ हङकङको गाउँ।
ए होइन, के हुँदैछ? के को फल?
यो के अचम्मको चिज फेरि यहाँ अब के हो यो चाहिँ? यता मौरी पालन, कागती, सुन्तला, केरा, ए उखु, ऊ केरा पनि फलिरहेको रहेछ। लु है साथीहरू, हङकङको गाउँ चाहिँ यस्तो छ है। यहाँ मैले नेपालको साथीहरूलाई यहाँ देखाइदिएको।
खोइ।
हाम्रो पाङमातिर पो रहेछ त हौ।
ए हो,
हो त, नेपालको चाहिँ हुन्छ हो, तर पाङमाको चाहिँ होइन होला है।
नेपालकै होइन, हेर न त, अनि स्कुलको उ त्यो घर, हाम्रो आमै जाँड बनाउने आमै, त्यो थालपोटीको हेर त, सरुवा दिने आमै।
गफ लाग्यो।
होला होला, हाम्रै पाङमातिर जस्तो छ।
यो हेर्नुकै लागि राख्दैछु।
हो, होइन यो संस्थाले बनाएको होला। ए ट्युबवेल पनि रहेछ त, ठ्याक्कै नेपालकै बनाइदिएको रहेछ क्या यो। अनि त्यो खरको छानो भएको घर। म हो यहाँ त होइन, आज एकदम शङ्खसवालीहरूको एकदम बाहुल्यता देखियो है लु। सेलिङ दाइ, ओ सेलिङ दाइ, सेलिङ दाइ, आज एकदम शङ्खसवालीहरूको बाहुल्यता देखियो त। अनि
एकदमै उहाँ लास्ट हो।
होइन, पछाडि हुनुहुन्छ। बगैँचा रहेछ यहाँ, लिचीको, आँपको, निबुवाको, भोगटेको सबैको रहेछ यहाँ।
यहाँ त घन्टी फुल रहेछ हौ मा।
ओ
कस्तो राम्रो क्या
हाम्रोतिर घडीफुल भन्छ नि,
हो नि, त्यो प्रिजर्भ गरेर राखेको के।
यो चाहिँ होइन नेपालै जस्तो देखाउनु खोजेको रहेछ। उयो बिजुलीको खम्बाहरू पनि हेरौँ न, अनि ठ्याक्कै नेपालकै जस्तो छ बिजुलीको खम्बाहरू पनि, काठकै पो रहेछ त।
गुलियो गुलियो हुन्छ।
एभोकाडो ए के अरे ड्रागन फ्रुट होइन
अभोकाडो होइन, अभोकाडो नि होइन, ए ड्रागन, यो अभोकाडो होइन, यसलाई के पो भन्छ?
उयो तल चाहिँ ड्रागन फ्रुट।
यो यसको दाना बजारमा खाएर यसरी फ्याँकिदिएको हुन्छ, यो यस्तै उम्रेको हुन्छ, यस्तो यस्तो खालको।
ओखर ओखर
मैले बिर्सेँ ठ्याक्कै, यो अभोकाडो त होइन।
यो भोगटेको
यो गर्मी ठाउँमै पो हुने रहेछ त।
हजुर हजुर, यिनीहरू जो धेरै खान्छ
तल
यो रहेछ एउटा फेरि एक्स्ट्रा के हो यो?
यस्तो
यो पनि जस खाने चिजै हो है लु। यो ठुलै बगैँचा रहेछ है लु।
हुन्छ राजा। यो बिम्बिरा,
आफै
बिम्बिरा हो, बिम्बिरा।
भोगटे त उ तल छ हौ।
यो काँडा काँडा लामो देखेर चाहिँ बिम्बिरा भनेको मैले।
ए
भोगटे त्यस्तो लामो काँडा हुन्छ र? मलाई आइडिया है, फेरि म सुनेको धेरै भयो होइन।
हुँदैन हुँदैन।
कागती
यो घडी त टुप्पोमै राखेको थियो।
अँ, नेचुरल घडी रहेछ।
अहिले धरानमा के मैले घरमा
मान्छे छ कि छैन नि?
छैन नि। ए मान्छे छ नि यहाँ। दिदी यो खाएको याद छ छैन बचपनमा?
यो चाहिँ हङकङको गाउँ। अँ, खोला साइडमा अनि ओ गाउँ ए झन्डै चिप्लेर। रे भाइ this way. अँ लु जाउँ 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 जाउँ
जाउँ त। के हो?
जाउँ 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 जाउँ, त्यो नहेरौँ है। उता टिपिसकेको छ हिँड्नु।
हजुर के खाने?
यो चाइनिज लिची हो।
अम्बकमा नि गवा चाहिँ दामी छ।
अम्बके,
अँ
अरे अम्बके
यो जलुको होइन, यो
हो नि।
जलुको हो यो के हो?
ओए त्यो नगरौँ है।
अनि हामी यता मजाले कुटेर मसिनो
पुरा पेस्ट बनाएर
निग्रोको फोटो चाहिँ हाल्नु हुँदैन हो।
निङ्ग्रो फोटो हाल्दा केही पनि हुँदैन हौ। निङ्ग्रो टिपेको फोटो चाहिँ नहाल्नु।
ए टिप्दै गरेको चाहिँ भएन।
अँ अनि नेपालमा पहिला अनि त्यो टुसा त्यो गाउँको मध्य भागमा टोइलेटको पनि व्यवस्था रहेछ होइन, टोइलेट पनि यता है जेन्टलम्यानको चाहिँ, जेन्टलम्यानको यता है।
म चाहिँ एकछिन मङ्कीमा बसेको त्यसको लागि त्यहाँ रनिङ खाँदा।
ए त्यस्तो।
हाम्रो मौरी पनि
मान्छे पछाडि कोही छ?
इमर्जेन्सीको लागि चाहिँ यहाँ थियो, तर अहिले चाहिँ आउट अफ सर्भिस रहेछ। नत्र भने इमर्जेन्सी परिहाल्यो भने यहाँबाट चाहिँ डाइरेक्ट कल जान्छ।
चिप्लिँदैन हौ।
यसमा त चिप्लिँदैन क्या।
यो लोकेसनहरूको नाम जो लेखेको हुन्छ नि,
हजुर,
रुटहरूको त्यो चाहिँ राखिराख्नुपर्छ। यो ठाउँमा हिँडेको थिएँ भनेर कहिले काहीँ याद हुन्छ नि।
This way please.
तपाईँ अगाडि।
चिप्लो भने भन्नु म होल्ड गरेँ।
Bye bye bye.
ल है, हामी पनि ओहो। हजुर।
होइन, त्यो गहिराइमा नभेटेको होला नि।
यहाँ एउटा फोटो खिच्ने डाँडामा भन्ने कुरा आयो कि।
ए अँ।
रमेशलाई कराएर तपाईँको छोरा बोली छोरा चाहिँ नदेखाहाल्नु।
ए होइन, भोलि ट्रेनिङ छ नि त, हिजो पनि ट्रेनिङ थियो। ट्रेनिङ गर्दा केटाहरू
अँ। यता जाने रहेछ।
होइन, अघिसम्म रेडियो फेरि नआएर चिन्ता लागेको थियो, अहिले चाहिँ सिग्नल ओके भयो जस्तो छ।
कि बेलुकाको धङ्गङ्गेले छोडेर हो।
त्यो पनि अलिअलि होला, अनि फेरि यहाँ सालीहरू फेरि है गफ मिलिरहेछन्।
ए आपा काबार होइन, सलामत बाँकी है।
चौसेराली गाउँको कुरो हुँदैछ।
होइन सर, म साह्रै ढाके मानि तेरो तालु फुलेको रहेछ तपाईँको।
बुढाहरूले त्यो उखानहरू त ठ्याक्कै मिलाएरै मात्र बनाएको हुन्छ है कसो हो?
ए हो सर, खै हेर्नु त, हाम्रो त के झरोस् पनि झर्दैन।
ल ल, अहिले भेटौँ तल है।
ओके सर, पक्का पक्का सर, हामी त्यतिको त नाकगुडी हानेर पनि तरिहालिन्छ नि। One more please.
खोला छेउ अलि चिप्लो बाटो, ढुङ्गाहरू चिप्लो चिप्लो छ हो, सरले तर्नु होला भनेर सम्झाएको हो है सर।
Sir, okay lang, okay lang.
Okay lang तरे।
आज चाहिँ हामी चाहिँ पक्का गाउँ हिँडिराखेको छौँ, नेपालको होइन हङकङको गाउँ हिँडिराखेको छौँ। र आजको ट्रेल पनि यस्तै थियो, प्लस अनि पानी पर्ने बर्खा मौसम भएर पनि हो। स्लोली यहाँ होल्ड गर्नुपर्छ नानु, होल्ड गर्नुपर्छ। एकछिन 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 म होल्ड गरिदिन्छु, एकछिन एकछिन म होल्ड गरिदिन्छु। आज चाहिँ पक्का बर्खामा खेतीपाती सकेर चाहिँ लु है साथीहरू, यहाँ घाँस काट्न आउनु पर्यो है। लु घाँस चाहिँ यहाँ मजाले राखिदिएको छौँ। लु चाँडोभन्दा चाँडो आउनु पर्यो। खोइ हामी पनि खाउँ न रोटी अनि।
फोहोर आयो हजुर, फोहोर आयो, फोहोर आयो। नगरपालिका हजुरकै घरमा आँगनमा।
ला यो चिम्टामा त हाल्नु हुन्थेन नि। लु म गएँ है।
You are being recorded. CCTV रुखहरूले पातहरूले।
कि बल ढ्याङ्ग्रो भन्ने यही हो? यसलाई के भन्छ त?
ढ्याङ्ग्रो जस्तो रहेछ त।
त्यही त भनेको त नि,
यो त्यत्तिकै ऊ मात्रै हो, त्यत्तिकै पक्का मोटरसाइकलको चेन जस्तो रहेछ त।
यसको नामै र त नि। यो कम्ती हुन्छ त यो हिउँदोमा त नि, यो सबै यो बाटैभरि यही मात्र हुन्छ क्या। यता राइट जाने भन्ने कुरो भएको छ, उता होइन।
यो चाहिँ यो बाटो कहाँ जाने हो?
चोङमै भन्ने जाने रहेछ यता, ब्राइड्स पुल यता, ब्राइड्स पुल चाहिँ यता जाने।
सुकुटी जस्तो छ त यहाँको।
त्यो नेपालमा क्या
पल्ढ्याङ्गा भन्छ होइन र?
र त बल ढ्याङ्ग्रो जस्तो लाग्यो।
सुकुटी सुकुटी कस्तो राम्रो है। फेरि बाटोमै पो छ।
खै
झर्ना आउने गरी कताबाट हुन्छ? झर्ना त उ त्यहाँबाट आउँछ, झर्ना चाहिँ यहाँबाट आउँछ है। ओ लु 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 ल, उता नजाऊ है, नजाऊ है, फर्क्यौ है।
यो पुलाउनु त लगिन सबै।
Yeah. Alright. Yeah. Oh.
तर यो पानी परेको न घाम लाग्यो भने त पोख्नु।
यहाँ चाहिँ मान्छेहरूले पानी चढाउँदैछ। खोला खेल्नु भनेपछि अब यो चाहिँ एकदम रमाइलै हुन्छ क्या। अनि ओ भयो भयो। ओइ, हामीलाई फाल्नु है।
ओइ हाम फाल्नु हुँदैन है।
त्यो टोयलेटमा गएर बसिराख्नु न, त्यो बस लाग्ने ठाउँमा के माथि पाँच जाने बाटो अगाडि।
त्यो त हो, तर लाप्चा चाहिँ यहाँ ढ्वाङ छ नि त मुनि, त्यो लाप्चा ढ्वाङ।
ओके ल, ओके ल, हामी खोलो तर्दैछौँ।
ल जाऊ, पारी हो पारी। हेल्प चाहिन्छ? पछाडिको साथीहरूको उयो यहाँ राखिदिउँ फेरि।
ओके, अब आज हामी चाहिँ यहाँ पौडी खेलेर पनि रमाइलो गरेर पनि अब फर्किँदैछौँ। अब चाहिँ गाडी चढेर घर फर्किने कुरा छ। म यहाँ पछाडिको साथीहरूलाई पर्खिँदैछु। अगाडि जानेहरू जाँदैछन्, फोहोर मैलाहरू उता डस्टबिनमा हाल्नु पर्यो। अब हामी पौडी खेलेर सबैजना फर्किँदैछौँ। रमाइलो गऱ्यो। अगाडिको साथीहरू माथि फोहोर फ्याँक्ने ठाउँमा र गाडी लाग्ने ठाउँमा पर्खिँदै हुनुहुन्छ। पानी परेकोले खोला चाहिँ एकदमै ठुलो भएको रहेछ। हजुर। ए क्यामेरा एक्सन। ए हालौँ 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 हालौँ।
ओके ल जाऊ माथि बस पार्क, बस स्टप।
माथि आएको त ठिक खेल्नुहुन्थ्यो।
आज हाम्रो यस 15औँ हाइकिङमा सबैजना अब जस पानीको भारी वर्षा भए पनि अब घाम पानीले अब नछेक्ने भयो होइन। हाम्रो एचके नुट्रालाई अलिकति थन्डरस्टर्ममा चाहिँ डेन्जर हुन्छ र एकदम राम्रो सुखमय हाइकिङ हो। र सबैजना हाम्रो साथीभाइहरू पनि यसरी अलिक नेचरसँग चाहिँ सम्बन्धित रहौँ र होइन इन्भाइरोमेन्ट क्लिन गरौँ, स्वास्थ्य रहौँ भन्दै फेरि अब हाम्रो अर्को हाइकिङमा पनि जोड्नको लागि हामी एचके नुट्राको सब सदस्य र हाम्रो मन पराउने साथीहरूलाई आह्वान गर्दछु। जय एचके नुट्रा।